हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा एफपिओ निष्कासन गरेको पनि केही दिन भइसकेको छ। यस्तैमा लगानीकर्ताहरू अब यो कम्पनीको एफपिओ बाँडफाँड कहिले हुने भयो भनेर जिज्ञासा गरिरहनु भएको छ। भने अहिलेको समयमा तीन कम्पनीहरू स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Bandipur cable car company limited र बुङ्गल हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ। यी तीन कम्पनीको आइपिओमा आजसम्म कति आवेदन पर्यो र कहिलेसम्म भर्न सकिन्छ, यी तीन कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ ल्याउलान् त, यी सम्पूर्ण कुराको बारेमा हामीले यो भिडियोमा रहेर जानकारी दिने प्रयास गर्नेछौँ। यो भिडियोमा हामीले आइपिओ निष्कासन गरेका तीन कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्दैछन्, यो महिनामा हामीले यी तीन मध्ये कुन कुन कम्पनीको आइपिओ भर्न पाउँछौँ, साथै हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ रिजल्ट कहिले आउँछ, हिमालयन ब्याङ्कमा हामीले सेयर पाउने सम्भावना कति रहला, यो कम्पनीको सेयर कारोबारमा कहिलेसम्म आउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी चार कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा असार 29 गतेदेखि साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 2,07,500 किता आइपिओ निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आउँदा 65,655 जना लगानीकर्ताहरूले करिब 11,04,36,000 रुपियाँ बराबरको 11,04,360 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 2,07,500 किता सेयरभन्दा करिब 5.32 गुणाले बढी हुन आउँछ। यानि बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसर्थ कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 20,750 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ यो कम्पनीमा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। भने यो कम्पनीको आइपिओमा तपाईँहरूले 10 किता मात्र सेयर पाउने चान्स भएको हुँदा 10 किताभन्दा बढी नभर्नुहोला, सबैजनाले 10 किता मात्र भर्नुहोला। बुङ्गल हाइड्रोपावर कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -41 रुपियाँ 69 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था त्यति राम्रो भन्ने छैन, तर कम्पनीको सेयर सङ्ख्या कम भएको हुँदा यसमा तपाईँहरूले ढुक्क भएर लगानी गर्दा हुन्छ। बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ साउन 15 गतिको आसपासमा बाँडफाँड गर्नेछ र साउन 20 देखि साउन 25 गतेको बिचमा सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। आइपिओ निष्कासन गरिरहेको दोस्रो कम्पनी हो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। आइपिओ निष्कासन गर्न बाँकी रहेको र निष्कासन गरिरहेको यो एकमात्र लघुवित्त कम्पनीले अहिलेको समयमा पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा असार 27 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 23,10,000 रुपियाँ बराबरको 23,100 किता आइपिओ निष्कासन गरिरहेको छ। जुन कम्पनीको सेयरमा अहिलेसम्म आइपुग्दा 67,886 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने उक्त लगानीकर्ताहरूले 10,91,79,000 रुपियाँ बराबरको 10,91,790 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 23,100 किता सेयरभन्दा करिब 47.26 गुणाले बढी हुन आउँछ। यानि आजसम्म आइपुग्दा नै स्वस्तिक लघुवित्तको आइपिओमा झन्डै 50 गुणाको आसपासमा आवेदन परिसकेको छ। यसर्थ यो कम्पनीमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 2,310 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। अझै पनि स्वस्तिक लघुवित्तको आइपिओमा आवेदन दिने समय बाँकी रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने साउन 9 गतेसम्ममा यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्न सक्नुहुनेछ। यसर्थ कसैले पनि नछुताइकन यो कम्पनीको आइपिओ भने भर्नुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ साउन 20 गतेको आसपासमै निष्कासन गर्ने देखिन्छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले यो महिनामा एकदमै धेरै कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यसर्थ 4-5 हजार रुपियाँ तपाईँहरूले रेडी पारेर बस्दा हुन्छ। कम्पनीको इपिएस -3 रुपियाँ 98 पैसा रहेको छ। यो थोरै नेगेटिभ भए पनि कम्पनीको प्रति सेयर नेटवर्थ भने 171 रुपियाँ 78 पैसा रहेको छ। जसअनुसार कम्पनीले 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने चान्स।
चान्स रहेको छ। यसरी यो कम्पनीले पनि आइपिओ निष्कासन गरिरहेको छ। तपाईँहरू यो कम्पनीको आइपिओको पर्खाइमा अवश्य पनि बस्नुहोला। वैदेशिक लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ नछुताइकन भर्नुहोला। यस्तै यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन अनुमति पाएको कम्पनी बन्दीपुर केबल कार कम्पनी लिमिटेडले अहिलेको समयमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा भने 5,29,400 किता आइपिओ निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा 46,485 जना लगानीकर्ताहरूले यो कम्पनीमा करिब 10,28,84,000 रुपियाँ बराबरको 10,28,840 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 5,29,400 किता सेयरभन्दा करिब 1.94 गुणाले बढी हुन आउँछ। यानि यो कम्पनीमा पनि मागभन्दा धेरै आवेदन त परिसकेको छ। यसर्थ 10 किताले बाँडफाँड गर्दा 52,940 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। तर पनि अन्य साना साना कम्पनीको तुलनामा यसमा सेयर पाउने हाई चान्स रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भर्न भने नछुताउनुहोला। कम्पनीको आइपिओमा साउन 9 गतेसम्म मात्र आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। वैदेशिक आइपिओको इतिहासमा यो कम्पनीले पहिलो पटक कम्तीमा 4 दिनको आइपिओ भर्ने समय सीमासहित आइपिओ निष्कासन गरेको छ। यसर्थ तपाईँहरू कसले भर्नु भएको छैन यो कम्पनीको आइपिओमा चाहिँ ध्यान दिएर नबिर्सिएर भर्नुहोला। यो कम्पनीको आइपिओ भर्ने समय एकदमै छोटो 4 दिनको मात्र रहेको छ। बन्दीपुर केबल कार कम्पनी लिमिटेडले पनि पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि सर्वसाधारण लगानीकर्ताहरूमा साउन 25 गतेदेखि 30 गतेको आसपासमा अर्थात् साउन महिनाको अन्तिम हप्तामा आइपिओ निष्कासन गरिहाल्नेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने करिब 4 लाखभन्दा बढी लगानीकर्ताहरूले पाउने यो कम्पनीको एकदमै ठुलो सेयर आउँदैछ। तपाईँहरू सबैजना पर्खाइमा बस्नुहोला। कम्पनीको इपिएस करिब 38 पैसा लसमा रहेको छ। कम्पनीको प्रतिशत नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ। यसरी वित्तीय अवस्था थोरै केही मात्र कमजोर छ, तर पनि कम्पनीले एकदमै राम्रो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भने नछुताइकन भर्नुहोला। लगानीकर्ताहरूको बीचमा एकदमै चर्चामा रहेको कम्पनी हो हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरेको एफपिओ। यो कम्पनीले एकदमै ठुलो सङ्ख्यामा करिब 92,50,469 किता एफपिओ करिब 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले निष्कासन गरेको थियो। कम्पनीको एफपिओमा असार 32 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो भने आवेदन दिएको पनि केही दिन बितिसकेको छ र यो कम्पनीको आइपिओमा अब लगानीकर्ताहरूले सेयर कहिलेसम्म रिजल्ट हेर्न पाउँछन् भन्ने लगानीकर्ताहरूको जिज्ञासा छ। कम्पनीको एफपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा 17,86,782 जना लगानीकर्ताहरूले 6 अर्ब 43 करोड 17,40,500 रुपियाँ बराबरको 4 करोड 9,66,500 किता सेयर माग गर्दै यो कम्पनीको एफपिओमा आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता एफपिओ भन्दा करिब 4.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको एफपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने झनै भाग्यमानी 9 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। कम्पनीले निष्कासन गरेको एफपिओ बाँडफाँड सम्बन्धी कुरा गर्दा साउन 11 गतेदेखि साउन 14 गतेको बिचमा यानि आउने हप्ता यो कम्पनीको एफपिओ बाँडफाँड हुनेछ। यसर्थ तपाईँहरू यो कम्पनीको एफपिओको पर्खाइमा हुनुहुन्छ, एफपिओ रिजल्ट कहिले आउँछ भनेर पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूले अर्को हप्तासम्म पर्खिनु पर्ने हुन्छ। कम्पनीको इपिएस 3 रुपियाँ 08 पैसा रहेको छ। बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ, जुन ठिकठाक रहेको छ। कम्पनीको पी रेसियो 71.41 गुणा रहेको छ र price to book value ratio 1.28 गुणा रहेको छ। यसरी वित्तीय अवस्था ठिकठाक भए पनि कम्पनीको मार्केट प्राइस र एफपिओ प्राइस बिच डिफ्रेन्ट त्यति धेरै छैन। यसर्थ हामीले यो कम्पनीको सेयरलाई सेयर हाट पार्न सफल भएको खण्डमा सत्तमै सेल गरी प्रफिट बुक गर्नुपर्ने खालको कम्पनी रहेको छ। यसरी यो कम्पनीको एफपिओको बारेमा तपाईँहरूले जानकारी पाउनुभयो। यो सँगै आजको भिडियो यति नै। एफपिओ आइपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।